कोही सिसाको भाँडापछि ढुङ्गा हान्न सक्दैनन्। मलाई संसार थाहा छ यो बारेमा। र
मलाई प्रमाणित गरेर जेल हालिदियो भने नि।
कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र सङ्ख्या 2081/82 चलानी नम्बर 54527 मिति 2082-2-1 मार्फत नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद गर्दा अनियमितता भ्रष्टाचार भएको भनी यस आयोगमा दर्ता हुन आएको सोसँग सम्बन्धित उजुरी उप अनुसन्धान भई तात्कालीन मन्त्री हाल प्रतिनिधि सभाका सांसद माननीय मोहन बहादुर बस्नेत समेतलाई प्रतिवादी कायम गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 एवं भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम श्री विशेष अदालत बबर महल काठमाडौँमा सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्तिको हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकमा मिति 2082-2-1 मा आरोपपत्र दायर गरिएको र निज मोहन बहादुर बस्नेत सार्वजनिक पद धारणा गरेको राष्ट्रसेवक भएकोले निज मोहन बहादुर बस्नेतको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 मा रहेको स्वतः निलम्बन हुने व्यवस्था र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को उपदफा 11 को प्रयोजनार्थ आयोगको निर्णयअनुसार जानकारी गराइएको भन्ने बेहोराको पत्र प्राप्त भएकोले उल्लेखित कानुनी व्यवस्थाको प्रयोजनको लागि सभा समक्ष जानकारी गराउँछु।